एउटा धेरै किसिमका चाहिँ नि अभ्यासहरू एउटा प्रयोगशाला जस्तो प्रयोगात्मक रूपमा चाहिँ नि राजनीतिक प्रयोगहरू भइरहेका छन् र त्यसमा पनि अहिले अब एउटा नेपाली कांग्रेस एमाले जुन एउटा सबभन्दा ठुला दल, अब साँच्ची नै भन्नुपर्दा एउटा विश्वासदेखि लिएर सारा कुरा जनताले चाहिँ नि आश गरेका ठुला दलहरू चाहिँ नि एक ठाउँमा गइसकेपछि अवश्य पनि अब देशले चाहिँ नि यो प्रयोगशालाभन्दा चाहिँ नि अलिकति उन्नत तरिकाले देश अगाडि बढ्छ कि भनेर आम जनताले केही विश्वास चाहिँ नि गरेका थिए। त्यसको ठिक उल्टो यो देशमा झन् एउटा चाहिँ नि भ्रष्टाचार मौलाउँदै जाने। राजकीय भवनमा एउटा युएनको कार्यक्रममा अमेरिका जाँदाखेरि नेपाली जनताले चाहिँ नि एउटा उहाँप्रति चाहिँ नि गुनासो राख्छु, हाम्रो पनि गुनासो सुन्नुहोस् है हामी भनेर एउटा गुनासो राख्ने कार्यक्रममा उहाँ चाहिँ नि जानलाई चाहिँ नि एउटा डराउनु भइरहेको छ भने अब अमेरिकामा मात्रै होइन, अब कुनै पनि नेता नेपाल त कुरै छोडिदिउँ, अब कुनै पनि विदेशमा गएर गर्न सक्ने अवस्था यो सरकारले राखेको छैन। अब देश फेलर स्टेटतिर जान्छ। हामीले श्रीलङ्काको उदाहरण हेऱ्यौँ, हामीले 17 किलोमिटर मात्रै टाढा बङ्गलादेशको चाहिँ नि हामीले हेरिरहेका छौँ। अब हेर्नुहोस् त जहिले जनआक्रोश कस्तो छ। यो जनआक्रोश एउटा चाहिँ यो त पार्टीप्रतिको वितृष्णा हो नि त, जुन ठुला दलहरूले चाहिँ एउटा सपना देखाएका कुराहरू र सरकारमा बसेका त विगत यत्र वर्षदेखि बसिरहेका छन्, अब जनताले के पाइरहेछन् त?
एउटा राम्रो काम पनि गर्न सकेन सर, एउटा मात्र पनि राम्रो काम गर्न सकेन सरकारले।
म भनिहालेँ भने ल प्रधानमन्त्रीले टेलिभिजनमा आएर भन्नुभयो, अहिले हामीले संहिताको कुरा गरेका छौँ, ल संहितामा को मुख्यमन्त्री छ भनेर कसैलाई थाहा पनि छैन। म एउटा राजनीतिक केन्द्रीय सदस्यलाई त बागमती प्रदेशमा को मुख्यमन्त्री छ भन्ने मलाई चाहिँ थाहा छैन। लिङ्गदेनज्यू नवीन राप्रपा भनेर उहाँ आइरहनु भएको छ, उहाँले यही कुराहरू लिएर अगाडि बढ्दाखेरि चाहिँ आज पार्टी एक सिटबाट चाहिँ आज त्यत्रो 14 सिट भएको छ। जनताहरू चाहिँ राप्रपा भनेपछि अलिकति अरू दलभन्दा राप्रपालाई विश्वास गर्ने सङ्ख्याहरू बढिरहेका छौँ। हामी पनि एउटा
आकर्षण बढाएछ राप्रपासँग, अहिले जनलहर देखिया छ, जनादेश छ, जनआदेश छ।
देखिरहनु भएको छ त, देखिरहनु भएको छ त तपाईँले जनआदेश त अब बढ्दैछ त।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषय र मुलुकमा शान्ति सुरक्षाको विषयमा रहेर पनि चर्चा परिचर्चा गर्नेछौँ। अघिल्लो सरकारले भ्रष्टाचारको फाइल पनि खोलेको थियो, तर पनि अहिले भ्रष्टाचारले मुलुक व्याप्त छ र भ्रष्टाचारको काण्डहरू पनि बाहिर आइरहेका छन्। सरकारले पक्राउ गरेका सहकारीका काण्ड भनौँ अथवा धेरै काण्डहरू छन्, तर पनि यो सरकारले आफ्नो 100 दिन पार गरिसकेको छ। आज हामी सरकारको 100 दिनको समीक्षा गर्नेछौँ अनि प्रतिपक्षी दल राप्रपाले यो 100 दिनलाई कसरी मूल्याङ्कन गर्छ र सँगसँगै यो भ्रष्टाचारका विषयमा विभिन्न खालका अभियानहरू पनि चलाइएको छ, तर पनि नेपालको भ्रष्टाचार ग्रासरुटदेखि केन्द्रसम्म मौलाउँदैछ, नियन्त्रण हुन सकेको छैन। प्रधानमन्त्री स्वयं भन्नुहुन्छ, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न र शून्यमा झार्छु भनेर। तर पनि मुलुकको परिस्थिति, वर्तमान स्थिति हेर्ने हो भने अहिले भ्रष्टाचारले मुलुक थिलो थिलो बनेको छ। आज हामी यिनै सेरोफेरोमा बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ भ्रष्टाचार अभियानकर्ता हुनुहुन्छ, विगत लामो समयदेखि काहीँ कतै पनि देशमा भ्रष्टाचार गर्नुहुन्न भनेर आफ्नो अभियान चलाउँदै आउनुभएको र सुरक्षाका विषयमा पनि निकै नजिकबाट हेर्नुभएको सुरक्षा विज्ञ पनि हुनुहुन्छ र पार्टीको तर्फबाट हेऱ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य प्रभावशाली नेता हुनुहुन्छ विनोद खड्का। उहाँसँग हामी यिनै सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा अहिलेको निकै सरकारको भनौँ न, सरकार 100 दिन पार गरिसकेको सरकारले यो 100 दिनमा के भयो, कसो भयो, सरकारले चाहिँ मैले 70% काम गर्न सफल भए, 30% यताउति भयो भन्ने कुरा गरेको छ होइन। यहाँ प्रतिपक्षी दलको नाताले भन्नुपर्दा सरकार सफल भयो अथवा असफल भयो, 100 दिनलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
हामीले यसरी लिनुपर्छ। अब जुन नेपालमा एउटा धेरै किसिमका चाहिँ नि अभ्यासहरू एउटा प्रयोगशाला जस्तो प्रयोगात्मक रूपमा चाहिँ नि राजनीतिक प्रयोगहरू भइरहेका छन् र त्यसमा पनि अहिले अब एउटा नेपाली कांग्रेस एमाले जुन एउटा सबभन्दा ठुला दल, अब साँच्ची नै भन्नुपर्दा एउटा विश्वासदेखि लिएर सारा कुरा जनताले चाहिँ नि आश गरेका ठुला दलहरू चाहिँ नि एक ठाउँमा गइसकेपछि अवश्य पनि अब देशले चाहिँ नि यो प्रयोगशालाभन्दा चाहिँ नि अलिकति उन्नत तरिकाले देश अगाडि बढ्छ कि भनेर आम जनताले केही विश्वास चाहिँ नि गरेका थिए। त्यसको ठिक उल्टो यो देशमा झन् एउटा चाहिँ नि भ्रष्टाचार मौलाउँदै जाने, आफ्ना पार्टीका कार्यकर्ता जोगाउँदै जाने, भ्रष्टाचारबाट खुलिएका फाइलहरूलाई पनि बन्द गर्ने यस्ता किसिमका प्रविधिहरू भएका छन्। होला 100 दिनमा अब सम्माननीय प्रधानमन्त्रीज्यूले टेलिभिजनमा आएर गर्वका साथ उहाँले चाहिँ नि यो गरी त्यो गरी भनेर उहाँले भनिरहनु भएको छ, तर पत्याइदिने कसले त?
दाबीका साथ
पत्याउने त नेपाली जनता।
तपाईँहरूले पत्याउनुहुन्न, राप्रपाले पत्याउँछ कि पत्याउन? सरकारले, प्रधानमन्त्रीले 70% मैले काम गरेँ भने ठोकुवा गर्नुभएको छ।
राप्रपाले भन्दा पनि आम जनताले चाहिँ नि कसरी पत्याउने, के को आधारमा पत्याउने? अहिले तपाईँले देखिरहनु भएको छ देशमा चाहिँ नि जुन भ्रष्टाचारको विरुद्धमा सहकारीका कुराहरू आइरहेछन्, बाढी पीडितका चाहिँ नि यहीँ कुपुन्डोलदेखि चाहिँ नि ती नखु भनौँ, म आफू त्यो बसोबास गर्ने क्षेत्र पनि हो, म त्यहाँको जनप्रतिनिधि पनि हो। 5औँ घन्टासम्म चाहिँ नि मलाई बचाऊ बचाऊ भनेर एउटा नागरिकले चाहिँ नि चिच्याइरहँदाखेरि समेत चाहिँ नि उद्धार गर्न सकेको छैन। यो त राजधानी भनेको त सुरक्षा निकायको पनि सम्पूर्ण हेडक्वार्टर अथवा चाहिँ नि सरकारको पनि सिंहदरबारबाट टाढा नभएको ठाउँमा एउटा प्राकृतिक विकोपबाट चाहिँ नि त्यति नजिक सरकारले उद्धार गर्न सकेको छैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले यसरी आएर बोल्नु एउटा औपचारिकता होला, उहाँको कार्यकर्ताले ताली बजाए होलान्, उहाँका आफ्ना समकक्षी जो एउटा फाइदा लिएका सडन व्यक्तिहरूले चाहिँ नि त्यो 100 दिनलाई चाहिँ नि उत्सवको रूपमा मनाए, तर अधिकांश यो नेपाली जनताहरूले चाहिँ नि यो जस्तो यो 100 दिन जस्तो जति सोचेका थिए, एउटा आशै नगरेका दिनहरू भए त यो देश यसरी नर्मल चल्छ, अब यो देशमा केही हुँदैन भनेर सबैले आश मारेर विदेशिन थालिसकेका थिए। होइन, एउटा सिद्धान्तमा विपरीत एउटा चाहिँ नि स्थिर सरकार बनाउनुपर्छ भनेर कांग्रेस जस्तो एउटा दल, एउटा एमाले जस्तो एउटा दल एकै ठाउँमा आएर चाहिँ नि संविधान संशोधन गर्छौँ, 7 बुँदेदेखि लिएर जनतालाई अनेक भ्रमित पारेको देखेर चाहिँ नि अब यस्तो आशा मरिसकेको छ, यस्तो आशा मरिसकेको छ। अब उहाँले व्यक्तिगत रूपमा परिवार आफ्नो पार्टीको लागि 100 दिन मनाउनु भयो, तर गरिब जनता र नेपाली जनताले केही पाएका छैनन्। र उहाँलाई अब अमेरिकामा मात्रै होइन, अब उहाँलाई सायद नेपालमा त यही एउटा सुरक्षाको हिसाबले उहाँले चाहिँ नि त्यो हिसाबले गर्नुहोला, तर नेपालभन्दा बाहिर गइसकिसकेपछि त ल भन्नुहोस् त, एउटा प्रधानमन्त्री जस्तो मान्छे राष्ट्रिय भवनमा एउटा युएनको कार्यक्रममा अमेरिका जाँदाखेरि नेपाली जनताले चाहिँ नि एउटा उहाँप्रति चाहिँ नि गुनासो राख्छु, हाम्रो पनि गुनासो सुन्नुहोस् है हामी भनेर एउटा गुनासो राख्ने कार्यक्रममा उहाँ चाहिँ नि जानलाई चाहिँ नि एउटा डराउनु भइरहेको छ भने अब अमेरिकामा मात्रै होइन, अब कुनै पनि नेता नेपाल त कुरै छोडिदिउँ, अब कुनै पनि विदेशमा गएर गर्न सक्ने अवस्था यो सरकारले राखेको छैन।
हजुर। भनेपछि सरकारले केही पनि माखो मार्न सकेन, यो 100 दिन चाहिँ खेर गयो, सित्तैमा खेर गयो। त्यसो भए
धेरैको भविष्य खेर गयो, धेरैको भविष्य। आर्थिक रूपमा हेर्नुहोस्, एउटा ऋण, वैदेशिक ऋण कति बढिरहेछ।
हजुर
एउटा सरकारले चाहिँ नि ऋण ल्याएर चाहिँ नि आफ्नो चाहिँ नि दैनिक सरकार चलाइरहेछ भनेपछि तपाईँ एउटा इमेजिन गर्नुहोस् न, एउटा व्यक्तिले सहकारीबाट ऋण ल्याएर आफ्नो घर चलाइरहँदाखेरि चाहिँ नि ऋणप्रति ऋण, ऋणप्रति ऋण, खै त एउटा ऋण भनेको त एउटा उपलब्धिमूलक विकासको लागि त्यसबाट चाहिँ नि फाइदा हुनलाई ल्याउने हो।
हो।
अब हामीले भैरवा एयरपोर्ट देख्यौँ, पोखरा एयरपोर्ट देख्यौँ, खै त अब यो
तर अर्थमन्त्रीज्यूले त भन्नुभएको छ त अहिले बाहिरै हुनुहुन्छ उहाँ भ्रमणमा होइन, अब विकास हुँदैछ, अर्थतन्त्र चलायमान हुँदैछ भन्दै हुनुहुन्छ उहाँले।
होइन। पत्याउने कसले भने पत्याउने मान्छे हुनु परेन, तपाईँ पत्याउनुहुन्छ, म पत्याउँछु, कसले पत्याइदिने?
यो गफ मात्रै हो त्यसो भए, कुराको लागि कुरा मात्रै हो।
अब हेर्नुहोस् त, अब उहाँको व्यक्तिगत रूपमा कुरा गर्ने हो भने अहिले उहाँ विदेशमा होइन, उहाँ कहाँ हुनुपर्थ्यो? रविको जस्तो छानबिनको कारवाही गर्दै जाने हो भने अहिले उहाँ विदेशमा हुनुपर्ने हो कि अहिले उहाँ कहाँ हुनुपर्ने व्यक्ति हो? त्यसकारण उहाँहरूले ठुलो गफ नगरे हुन्छ।
भनेपछि सरकार असफलै भएको हो त्यसो भए, यो ठुला दलले पनि आफ्नो क्षमता देखाउन सकेनन्।
सरकार असफल होइन, यो देश नै एउटा फेलर स्टेटतिर गइसकेको छ। त्यसकारण सबै आम नेपाली जनताहरूले बेलैमा बुद्धि पुर्याएन भने अब देश फेलर स्टेटतिर जान्छ। हामीले श्रीलङ्काको उदाहरण हेऱ्यौँ, हामीले 17 किलोमिटर मात्रै टाढा बङ्गलादेशको चाहिँ नि हामीले हेरिरहेका छौँ। अब हेर्नुहोस् त जहिले जनआक्रोश कस्तो छ। यो जनआक्रोश एउटा चाहिँ यो त पार्टीप्रतिको वितृष्णा हो नि त, जुन ठुला दलहरूले चाहिँ एउटा सपना देखाएका कुराहरू र सरकारमा बसेका त विगत यत्र वर्षदेखि बसिरहेका छन्, अब जनताले के पाइरहेछन् त?
अच्छा, एउटा राम्रो काम पनि गर्न सकेन सर, एउटा मात्रै पनि राम्रो काम गर्न सकेन सरकारले।
म भनिहालेँ भने ल प्रधानमन्त्रीले टेलिभिजनमा आएर भन्नुभयो, अहिले हामीले संहिताको कुरा गरेका छौँ, ल संहितामा को मुख्यमन्त्री छ भनेर कसैलाई थाहा पनि छैन। म एउटा राजनीतिक केन्द्रीय सदस्यलाई त बागमती प्रदेशमा को मुख्यमन्त्री छ भन्ने मलाई चाहिँ थाहा छैन।
हजुर,
भनेपछि ल यो प्रदेशका मुख्यमन्त्री र कुनै सभासद सांसदहरूले एउटा मात्रै गर्व गर्ने काम हामीले गरेका छौँ भनेर ल उहाँहरू अगाडि आएर भन्नुहोस् त। त्यसकारण हेर्नुहोस्, अब यो देश एकदमै फेलर स्टेटतिर गइसकेको छ, नागरिक एकदमै नाजुक अवस्थामा पुगेको छ, अब आर्थिक रूपमा चाहिँ नि एकदमै देश जर्जर अवस्थामा पुगिसकेको छ।
निराश छन् नागरिक, जर्जर छ। हो।
अब यो कुरालाई अब मनन नगरिकन एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हामीले भनिरहेका छौँ र अस्ति हामी यो पार्टीहरू एक हुँदा हामीले सोचेका थियौँ एउटा सर्वदलीय सरकार गठन गरेर राजादेखि चाहिँ एउटा माओवादीदेखि लिएर सबै किसिमको अट्ने एउटा नयाँ किसिमको चाहिँ नि गठन गरौँ र यो देशलाई सही मार्गतिर लैजाउँ भन्दाखेरि हामीले पनि उहाँहरूले अब त्यो अलिकति हावा फैलाउँदा हो त अब केही संविधान संशोधन हुन्छ, देशमा केही परिवर्तन हुन्छ भनेका थियौँ। अब 100 दिनमा त निराशभन्दा निराश अब के नै बाँकी छ,
उत्साह भर्न सकेन जनतामा, होइन?
केही पनि भएन भने अब तपाईँको राष्ट्र बनाउने कुरामा, आर्थिकका कुरामा, देशलाई नयाँ मोडेल लैजाने कुराहरूमा, यस्ता कुरामा भन्दा झिना मसिना आन्तरिक उसमा चाहिँ नि अड्किएर आफ्ना कार्यकर्ताहरूलाई कसरी छुटाउने, आफ्ना भ्रष्टाचार गरेका नेताहरूलाई कसरी लुकाउने, फाइल कसरी उ गर्ने, को मान्छे कहाँ पुग्नुपर्ने मान्छे अहिले कहाँ पुगिरहेछ ल हेर्नुहोस् त, कहाँ पुग्नुपर्ने मान्छे कहाँ पुगिरहेछ,
केही शिक्षा, स्वास्थ्य, रोजगार अलमलमा। भने गर्नुपर्ने काम चाहिँ फिटिकै गरेन, जुन प्राथमिकतामा पर्नु पर्थ्यो सरकारले गर्नु पर्थ्यो सुरुमा, त्यो गर्नै सकेन, गर्न पनि चाहेन है। त्यसो भए
जनताले के महसुस गरेको छ त? के पनि महसुस गर्ने पाएका छैनन्। हेर्नुहोस् त आज गोलमेडाको भाउ कति छ,
चुलो महँग्या छ, कालो बजारी त्यस्तै छ, सामान किन्ने साध्यै छैन, कसरी खाने कसरी हिँड्ने, ठप्प छ सबै कुराहरू।
ल हेर्नुहोस् त। अब यही कुरामा पनि फेरि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर अब देशलाई यो एउटा युद्धमा लैजाने बाहेक केही पनि होइन। हेर्नुहोस्, त्यसकारण चाहिँ नि अब नयाँ किसिमले एउटा नयाँ मोडेलले आउनुपर्छ। जस्तो अहिले देखिरहेको चाहिँ
तपाईँहरूसँग नि विकल्प छ त राप्रपासँग? अब कसरी जाने त यो सबै भद्रगोलाई कसरी समेट्न सकिन्छ, हल गर्न कसरी सकिन्छ?
हामीले त बारम्बार भनिरहेका छौँ, यो देशमा एउटा स्थिर सरकार, एउटा विदेशीहरूको चाहिँ नि हस्तक्षेपबाट चाहिँ नि रोक्नको लागि अभिभावकीय स्वरूपमा एउटा राज संस्था चाहिन्छ। संहिता आर्थिक रूपमा चाहिँ नि यो संहिता देशले धान्न सक्दैन। भोलि चाहिँ नि एउटा
भने सङ्घीयता फाल्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ होइन?
यो संहिता देखियो त, हामीले त यो प्रयोग गरेर आएको हो नि त, हामीले त्यसै संहिता चाहिँदैन भनेर एउटा विरोधको लागि मात्रै विरोध गरे होइन नि त।
ए
संहिता आइसकिसकेपछिको संहिताको अभ्यास के भयो त? त्यसकारण चाहिँ नि भोलि त यो त देशै छुटिन सक्ने एउटा अन्तर्घात किसिमको चाहिँ नि संहिताको हुनसक्छ।
भने संहिताले काम गर्न सकेन, हामीलाई मिलेन, जुरेन होइन?
अनि हामीले भनिरहेका छौँ एउटा चाहिँ नि जनताबाट चुनेका प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री लिएर जो एउटा स्थिर रूपमा 5
राप्रपाको एजेन्डा त्यही हो अहिलेको वर्तमान।
वर्ष सरकार चलाउन सक्छ। जस्तो अहिले हामीले बालेनको उदाहरण देखिरहेका छौँ, एउटा बालेनले चाहिँ नि काठमाडौँलाई मुहारै चाहिँ नि कसरी फेरिरहनु भएको छ। एउटा कार्यकारिणी, एउटा लिडर, एउटा हेर्नुहोस्
एउटा दलभन्दा पनि एउटा स्वतन्त्र व्यक्ति हाबी हुनुभएको छ अहिले मुलुकमा, हेर्नुहोस् त।
होइन, स्वतन्त्र व्यक्ति हाबी भएर त यो संविधानबाट त त्यति सम्भव हुँदैन। हेर्नुहोस्, हामी त त्यसकारण यो संविधानै यो
त चर्चा परिचर्चा हेर्ने त प्रधानमन्त्रीको नहोला, तर बालेन शाहको भइरहेछ नि त।
होइन, मैले बालेन शाहलाई मैले उहाँलाई एकदम सम्मान गर्छु, अरू स्वतन्त्र व्यक्तिहरूलाई नै सम्मान गर्छु, तर ती व्यक्तिहरूले मात्र पुग्दैन के, यो संविधानै परिवर्तन गरेर त्यस्ता व्यक्तिहरू आउनुपर्छ। र राप्रपामा भएका व्यक्तिहरू, काङ्ग्रेसमा भएका व्यक्तिहरू र एमाले अरू विभिन्न दलका व्यक्तिहरू, यस्ता व्यक्तिहरू अब देश चलाउन आउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँहरूको एजेन्डाले काम गर्छ त? जस्तो तपाईँहरूले सङ्घीयता खारेज गरौँ, राज संस्था हिन्दू राष्ट्रबाट नै मुलुकलाई बनाउन सकिन्छ भनेर तपाईँहरू हिँड्नु भएको छ नि, त्योबाट आउँछ, त्यो बन्न सक्छ?
होइन, पहिला तपाईँको हेर्नुहोस्, अब यी दलहरूले राजावादी भनेपछि चाहिँ एउटा टाउको लुकाएर भाग्नुपर्ने अवस्था थियो। अब अहिले राजावादी भनिसकेपछि एउटा राजाको नाम लिँदाखेरि चाहिँ नि छातीले गर्व फुलाउने बेला आइरहेको छ।
हुन त राजाको विषयमा कति भ्रम फैलाएर न्यू जेनेरेसनलाई चाहिँ नि राजा ठिक छैन भन्ने किसिमका पाठहरू पढाइएको छ, तर राम्रो कुराहरूलाई त लिन सक्नु पर्यो नि त। के फाइदा भयो, के फाइदा भयो?
उहाँले गरेका कामहरू।
नेपालबाट राज संस्था गइसकिसकेपछि नेपालले के पायो त? त्यो कुराहरूलाई बहस गर्न जरुरी छ। ठिक छ, अब कुनै चिज नकारात्मक हिसाबमा मात्रै सबै कुरालाई लिएर हुँदैन।
हजुर, अब राजा राज संस्था फेरि आउँछ त, ल्याउन सक्नुहुन्छ तपाईँहरूले?
अहिले हेर्नुहोस् त, एउटा कार्यकर्ता होइन, अब राज संस्थाको बारेमा हामी धेरै बहस नगरौँ। एउटा राज संस्था कति अपरिहार्य छ भन्ने आम जनताले महसुस गरिसकेका कुरा हुन्। त्यसलाई हामी राजा चाहिन्छ कि चाहिँदैन कि भन्ने बहस गर्नु नै जरुरी छैन। अहिलेको अवस्थाले देखाइसकेको छ।
हजुर,
एउटा राजा चाहिँ नि कुनै ठाउँमा भ्रमण गर्दा र एउटा चाहिँ नि यहाँका कार्यकारिणी कुनै ठाउँमा भ्रमण गर्दाखेरि
अमेरिकामा मानौँ न प्रधानमन्त्री नै भ्रमण गए।
कस्तो किसिमको एउटा वातावरण छ भन्ने कुरा तीबाट प्रष्ट भइसकेको छ। त्यसकारण चाहिँ नि अबको बहसको कुरा भनेको चाहिँ नि यो भ्रष्टाचार कसरी निर्मूलन गर्नुपर्छ र चाहिँ नि देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ नि हामीले आजको विषयमा छलफल गरौँ। र
राप्रपाले पनि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाइ सरह हुनेछ भनेर तपाईँहरूको नारै छ क्यारे, होइन?
होइन, हामीहरू त त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका जुन अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू नवीन राप्रपा भनेर उहाँ आइरहनु भएको छ, उहाँले यही कुराहरू लिएर अगाडि बढ्दाखेरि चाहिँ नि आज पार्टी एक सिटबाट चाहिँ नि आज त्यत्रो 14 सिट भएको छ। जनताहरू चाहिँ नि राप्रपा भनेपछि अलिकति अरू दलभन्दा राप्रपालाई विश्वास गर्ने सङ्ख्याहरू बढिरहेका छौँ। हामी पनि एउटा
आकर्षण बढाएछ राप्रपासँग? अहिले जनलहर देखिया छ, जनादेश छ, जनआदेश छ।
देखिरहनु भएको छ त, देखिरहनु भएको छ त तपाईँले जनआदेश त अब बढ्दैछ त, तर यही संविधान रहिरह्यो भने चाहिँ नि अब यिनीहरूले यो एउटा विदेशीले बनाएको संविधान हो, नेपाल र नेपालीको लागि बनाइएको संविधान होइन।
ए,
यो संविधान व्यवस्था परिवर्तन गरेर सबै खाले अट्ने चाहिँ नि एउटा संविधान बनाएर देश अगाडि बढ्नुपर्छ।
अब तपाईँहरूको धेरै कुरा छ होइन, तपाईँ राज संस्थाको कुरा गर्नुहुन्छ, सङ्घीयता खारेजीको कुराहरू आइरहेको छ, संविधान संशोधनको कुराहरू आइरहेको छ, भ्रष्टाचारको अन्त्यका कुराहरू पनि तपाईँहरूले गर्नुभएको छ, फेरि यो बिचमा आन्दोलन गर्ने पनि कुरा गर्नुभएको छ। सँगसँगै थोरै म पार्टीमा चाहिँ किन चर्चा गर्न चाहन्छु भने बिचमा तपाईँका महामन्त्री बाहिर उपचार गर्न गएको बेलामा चाहिँ अध्यक्षज्यूले के कदम चाल्नुभयो भन्ने कुरा पनि आएको छ। त्यतिखेर के पार्टीमा गन्जागोल विरोधहरू अन्तर्विरोध पनि भएको हो के हो खास?
यो हेर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा एउटा पार्टीमा इन्टरनल रूपमा त्यो किसिमका कुराहरू पार्टीलाई अगाडि कसरी बढाउने, जनमत कसरी लिने भन्ने विषयमा यो आन्तरिक छलफल भइरहन्छ।
ए,
तर हाम्रो जति मिडियामा आएको जस्तो किसिमले जति पार्टीमा त्यो किसिमको चाहिँ नि छैन, किनभने पार्टीमा भाँड के होइन, एउटा तपाईँको नीति सिद्धान्त विधान सम्मत चलेको पार्टीमा त्यो किसिमको हुँदैन।
छैन, भाँडभैलो छैन, विवाद छैन, मनमुटाव छैन पार्टीभित्र।
एउटा इन्टरनल छलफलमा
तर महामन्त्री नहुँदाखेरि त्यो प्रकारको निर्णय भयो नि त फेरि, त्यसले त पार्टी के रहेछ, कसरी चलाइरहेछ भन्ने कुरा पनि सन्देश दिन्छ होला नि।
होइन, तपाईँको त पार्टीमा क्षणिक इमिडिएटली बसेर अहिले निर्णय गरौँ भन्ने हुँदैन क्या। एउटा पार्टी अध्यक्ष भइसकेको व्यक्तिले त पार्टी कसरी चलाउने भनेर उहाँले आफ्नो प्लानिङ त उहाँले 6 महिना अगाडि नै गरिसक्नु भएको हुन्छ नि।
ए ए
अब त्यो सेड्युलमा अब त्यो कुन समयमा के कसो भन्ने कुराहरू चाहिँ नि एउटा उहाँको
उहाँ चाहिँ अब उपचार गर्न गएको बेलामा चाहिँ अचानक अकस्मात होइन हताहती त्यो काम भयो भन्ने कुरा छ कि
होइन, त्यसलाई त्यति
उहाँले त्यसरी चाहिँ बताउनु भएको छ, असन्तुष्टि जाहेर गर्नु भएको छ कि महामन्त्री।
होइन, त्यो एउटा इन्टरनल रूपमा आफ्नो चाहिँ नि सिनियरले जुनियर
त्यो गर्न मिल्छ? तपाईँ पनि पार्टीको जिम्मेवार नेता, त्यो सङ्गठन विभागमा पनि तपाईँ हुनुहुन्छ, त्यसो गर्न मिल्थ्यो पार्टीले, नेतृत्वले?
होइन, पार्टी अगाडि बढाउनको लागि त एउटा विधानसम्मत अध्यक्षज्यूले त गर्न सक्नुहुन्छ।
ए, त्यो स्वाभाविक प्रक्रिया हो त्यसो भए।
त्यसलाई हामीले अन्यथा स्वाभाविक प्रक्रिया हो, एउटा नियमित प्रक्रिया हो जसले गर्दाखेरि पार्टी अगाडि बढ्नु पर्यो।
यसो फेरि पार्टी टुटफुटमा जाँदैन, फेरि फुट्ने होइन? तपाईँकोहरूको पार्टी पनि पटक पटक फुटेकै पार्टी हो, फेरि त्यो अप्ठ्यारो हुन्छ कि हुँदैन? अप्ठ्यारो ल्याउँछ कि ल्याउँदैन?
अहिले राप्रपामा त्यो कुन त्यस्तो किसिमको कुनै ऊ छैन। अहिले अब एउटा जुटेर अगाडि बढ्ने अवस्थामा एउटा त्यो किसिमको वातावरण चाहिँ नि ऊ छैन। र जति
तर यो विषयले चाहिँ पक्ष र विपक्ष पनि निर्माण गर्यो भन्ने कुरा आएको छ क्या बाहिर।
होइन, यो यसो हो क्या, यो अब सामाजिक सञ्जाल, यो मिडियाहरू पहिला चाहिँ नि मिडिया कस्तो हुन्थ्यो भने मिडियाको चाहिँ नि समाचार लेखेर अनि मिडिया बिक्थ्यो क्या। अब अहिले चाहिँ नि पहिला मिडिया बिकेर अनि समाचार लेख्ने प्रचलन होइन, प्रचलन होइन, अलिकति प्रचलन मैले तपाईँको टेलिभिजनलाई मात्रै भनिनँ, मैले समग्र रूपमा चाहिँ नि एउटा चाहिँ नि त्यो किसिमको सबै घटनाहरूलाई हेर्दा, परिदृश्य हेर्दा त्यो किसिमको देखा भएर अनि कुनै पार्टीमा अलिकति केही भयो कि त्यसलाई अलिकति बढाइ चढाइ लेखेको
होइन, तपाईँको आफ्नो बुझाइ होला त्यो, होइन? हामी लेखेरै समाचार पढ्छौँ। हजुर, होइन, तपाईँहरूको पार्टीमा त्यस्तो घटना घटिसकेपछि के हो भने त्यो समाचार त सम्प्रेषण हामीले गर्छौँ नि। त्यसो भए त आधिकारिक नेताहरू महामन्त्रीज्यू स्वयंले पनि बोल्नु भएको छ, भन्नुभएको छ होइन, यस्तो चाहिँ नहुनु पर्थ्यो, भयो किन गरियो, आफै छक्क पर्नु भएको छ। त्यही भएर मैले तपाईँलाई सोधे हो कि यो विषय।
होइन। उहाँ उपचारको क्रममा विदेशमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना सबै अब एउटा हाम्रो पार्टी लगायत सबै हामीले गरेका छौँ र म खुद आफै त्यो सङ्गठन विभागमा चाहिँ नि उहाँसँग काम गरिरहेको भइरहेको कारणले गर्दाखेरि यसलाई अन्यथा मान्नु हुँदैन। भोलि उहाँलाई कुनै अर्को विभाग, मलाई अर्को विभाग, त्यो एउटा स्वतन्त्र स्वाभाविक रूपमा चाहिँ नि हुन्छ। त्यसलाई एउटा त्यो मिडियाहरूले कसरी उ गर्ने भन्ने कुराहरू मोलतोल गरेका मात्र हुन्। त्यसले पार्टीमा केही पनि छैन।
भने पार्टीभित्र यो विषयले केही पनि स्थान पाएको छैन, साम्य भइसक्यो।
अहिले पनि हाम्रा चाहिँ नि एउटा सिनियर नेताहरू चाहिँ नि एउटा कर्णालीको चाहिँ नि उसमा चाहिँ नि अभियानमा हिँडिरहनु भएको छ।
हो, देखाएको थिएँ मैले तपाईँको अध्यक्षज्यूहरू होइन, जुन प्रमुख सचेतकज्यूहरू जहाँ हिँडिरहनु भएको छ कर्णालीको यात्रामा, के हो खास त्यो चाहिँ?
होइन, हामीले एउटा जनगुनासो सुन्ने एउटा चाहिँ नि के छ, अब जनताहरूको चाहिँ नि धारणा के छ, राप्रपाप्रतिको धारणा के छ, अब जनताहरूले चाहिँ नि सरकारबाट कस्ता किसिमका महसुस गरिरहेका छन्, एउटा विपक्षमा बसिरहेको बेलामा पनि एउटा आवाज सदनमा उठाउन सकेन भने चाहिँ नि अब त्यसले चाहिँ नि नकारात्मक चाहिँ नि उ लिन्छ भनेर जुन हाम्रो एउटा नियमित उसमा कहिले पूर्व कहिले पश्चिम हाम्रो त्यो भइरहन्छ, देशव्यापी अभियान भइरहन्छ।
ए, देशव्यापी अभियान हो त्यसो भए तपाईँहरूको। यो बिचमा तपाईँहरू मोर्चा पनि बनाउने, जस्तै राजावादी हुँ भन्नेहरू होइन, राजसंस्था हुँ भन्नेहरूमा सबैजना चाहिँ एउटा मोर्चाबन्दी पनि गर्ने, आन्दोलन पनि गर्ने भन्नुभएको थियो, त्यो कहाँ पुग्यो अहिले?
होइन, राम्रो कुराको लागि त राजावादी भन्ने एउटा राजाको कुनै वाद हुँदैन। राजा भनेको प्रचण्डको नै राजा हुन्, शेरबहादुर देउपाको नै राजा हुन्, सबै नेपाली जनताका राजा हुन्।
हजुर।
किनभने राजाका ठाउँमा अहिले छोटे राजाहरू त धेरै जन्मे, तर एउटा शिरपेच लाउने राजा अर्को कुनै नभएको कारणले गर्दा राजा चाहिँ नि
भने फरक छ, शिरपेच लाउने राजा अहिले छोटे राजामा फरक छ।
पूर्व राजा भन्न मिल्दैन, राजा राजा नै हुन्। होला उनले यो देशमा चाहिँ नि एउटा राम्रो हुन्छ, एउटा जनताहरूले चाहिँ नि म बसेर चाहिँ नि एउटा विकास हुन सकेन भनेर एउटा जनगुनासो गरे, पार्टीले आन्दोलन गरे भन्ने हिसाबले चाहिँ नि उनले हो कि त ल ठिक छ, मेरो चाहिँ नि केही समयको लागि तिमीहरू ल गरिएर देखाउन त भनेर एउटा राजाले चाहिँ नि हाँसी हाँसी एउटा सिंहासन चाहिँ नि एउटा छोडेर गएको अवस्था थियो।
हजुर।
त्यो अवस्थामा जब छोडिसकेपछिको अवस्था त देखियो नि त अहिले। अब न तपाईँले सुरक्षित भएको अनुभव गर्नुभएको छ, न मैले सुरक्षित भएको अनुभव भएको छ।
हजुर।
अहिले अब रविजीकै केसमा हेर्नुहोस् त, अब रविजीकै केसमा अब प्रत्यक्ष रूपमा चाहिँ नि एउटा आयोगले त रविजी त होइन भनेर त भनिरहेको छ त, तर अप्रत्यक्ष रूपमा चाहिँ नि रविजीलाई मात्रै लगेर चाहिँ नि हालेको छ।
हजुर।
रविजी जस्ता चाहिँ नि विभिन्न पार्टीका कुराहरू छन् त, खै उहाँहरूका चाहिँ नि अहिलेसम्म चाहिँ नि नाम आएका छैनन्। र रविजीको पालीमा भनौँ अथवा योभन्दा पहिलाका सरकारले चाहिँ नि बालुवाटारका त्यो केस के त्यो चाहिँ नि फाइलहरू खोल्ने होइन, विभिन्न किसिमका चाहिँ नि यो भुटानी शरणार्थीको केसहरू खोल्ने, सिंह टुँडिखेलमै चाहिँ नि खुल्याम रूपमा म 70,000को त जिम्मा लिन सक्दिनँ, 5,000सम्मको चाहिँ नि म जिम्मा लिन सक्छु भनेर खुल्याम रूपमा चाहिँ नि बोल्ने व्यक्तिहरूप्रति, यो क्यान्टोनमेन्टका घोटालाहरूप्रति यी चिजहरू खोलिन पर्नेमा सबै यो नेपाली जनताको दिमाग डाइभर्ट गर्नको लागि एउटा रविजीकामा ल्याएर चाहिँ नि एउटा टुङ्ग्याउन खोजिरहेको छ।
ओ हो। हजुर।
यो चाहिँ नि त्यति होला, अब त्यो
त्यति सान्दर्भिक भएन त्यसो भए?
होइन, अब सान्दर्भिक भएन भनेर बोल्दाखेरि पनि सहकारी पीडितलाई चाहिँ नि भोलि मर्का पर्ला, अन्याय होला होइन।
हेर्नुहोस् त, अन्याय होला नि त फेरि। हजुर।
तर के भने यदि रविजीले गलत गर्नुभएको छ भने अब उहाँले सजाय पाउनुहुन्छ, किन उहाँ अदालत जानुभएको छ र बारम्बार उहाँ र उहाँका पार्टीहरूले चाहिँ अदालतप्रति चाहिँ हामी पूर्ण विश्वस्त छौँ, अन्याय हुँदैन भन्ने एउटा विश्वस्त छौँ भनेर भनिरहनु भएका छन्।
हजुर।
र रविजीलाई भन्दा त ठुला केसहरू त धेरै छन् त, धेरै काण्डहरू छन्।
धेरै काण्डहरू छन्, सबैलाई कानुन समान रूपमा हुनु पर्यो होइन?
अहिले नै अब हामीले अब नामै लिँदा मिडियादेखि सारा ठाउँमा आएका धनराजजी हुनुहुन्छ, ऋषिजी हुनुहुन्छ, खै त उहाँहरूको किन यो कुराहरू आउँदैन?
ओ हो हो। यो हामीले पनि सरकारलाई प्रश्न गरिरहेका छौँ, यस्ता विवादित व्यक्तिहरूलाई किन छोडिने, सबैलाई कानुनको दायरामा ल्याउनु पर्यो।
त्यसकारण एउटा रविजीलाई एउटा चाहिँ नि केस निकालेर यी काण्डहरू लुकाउनलाई सरकारलाई, जो सरकारले जनताहरूलाई रणभुँडमा पारेर यो तपाईँको सुरक्षा उसमा एउटा डाइभर्सनरी एट्याक भन्ने हुन्छ क्या, तपाईँले मेन एट्याक कहाँ गर्न लाउनु भएको छ त्यो गर्नुभन्दा पहिला अन्ततिर हमला गरे जस्तो देखाएर अनि त्यतातिर चाहिँ आफ्नो टार्गेट पुरा गर्ने हुन्छ।
ए ए डाइभर्ट गर्न लाग्यो त्यसो भए?
अब अहिले यो जनतालाई चाहिँ नि विभिन्न खै त अब सरकारको पपुलरिटी केमा छ हेर्नुहोस् त।
अब कुनै एजेन्डामा पपुलरिटी छैन, सिद्धान्तमा पपुलरिटी छैन। अब कन्सर्टमा गएर चाहिँ नि अब चाहिँ नि पपुलरिटी लिनुपर्ने अवस्था, फेसबुकमा चाहिँ नि आएर चाहिँ नि पपुलरिटी लिनुपर्ने अवस्था, अब टिकटकका कुराहरूमा चाहिँ नि आएर चाहिँ नि पपुलरिटी लिनुपर्ने अवस्था, यत्र महान ठुला पार्टी भनाउँदाका नेताहरू, ठुला पार्टीका नेताहरूको हविगत यस्तो भएपछि देश कहाँ पुग्ला त?
अब यो भ्रष्टाचार अभियानकर्ता पनि हुनुहुन्छ होइन, विगत लामो समयदेखि भ्रष्टाचार गर्नु लाग्नु भएको छ, के छ त वर्तमान अवस्था, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
अब मैले बारम्बार भनिसकेँ, अब यही षड्यन्त्र, यही तरिका, यही उसले चाहिँ नि यो देशमा अब भ्रष्टाचार सम्भवै छैन।
शून्यमा झार्न सक्दैन, नियन्त्रण हुन सक्दैन।
किनभने अब तपाईँको जुन एउटा सरकारी चाहिँ नि एउटा नियुक्त गर्ने ठाउँहरू त्यो एउटा फेयर छैन, होइन?
हजुर हजुर।
अब तपाईँको कर्मचारी उसमै चाहिँ नि देखिसकेका छौँ, आफ्ना कार्यकर्ता आफ्ना ऊ कसरी गइरहेछन्, न्यायालयमा नियुक्ति हुने प्रक्रियाहरू कस्तो किसिमका छन्, अख्तियारीमा नियुक्ति हुने प्रक्रियाहरू कस्ता किसिमका छन्। जो त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि लगेर त्यो ठाउँमा गइसकेपछि अब त यो आफू कसरी जोगिने र कुनै न कुनै रूपमा चाहिँ नि मेरो पनि अब पालो आउँछ है भनेर जोगिने किसिमले उ गर्दाखेरि यो संविधान र यो षड्यन्त्र एउटा चाहिँ नि यसको सिस्टमै चाहिँ नि परिवर्तन नगरी अब नेपालमा भ्रष्टाचार नियन्त्रण हुँदैन।
संविधानै परिवर्तन गर्नुपर्छ त्यसो भए।
संविधान संशोधन गर्नुपर्छ।
यदि संशोधन भएन भने यही गन्जागोली रणभूमिमा हामी बस्छौँ।
यही गन्जागल रहिरह्यो भयो भने आज युवाहरू यसरी विदेशिएका छन्, यसरी विदेशिएका छन्।
त्यसो
अबका 10 वर्षमा तपाईँले नेपाल र नेपाली भन्ने कुराहरू चाहिँ नि यहाँ सायद कार्यकर्ता बाहेक नेपाल र नेपाली चाहिँ नि खोज्न गाह्रो छ, छैन,
बस्न सक्ने स्थिति छैन है मुलुकमा, गरी खाने वातावरण पनि छैन।
वातावरण छैन। अब अहिले हेर्नुहोस् न, तपाईँको संसद सचिवालयको चाहिँ नि पल्सर बाइक र गाडी चाहिँ नि इन्डियासँग चाहिँ नि मागिरहेको छ।
हो।
कुन अवस्थामा छौँ हामी? सभामुखज्यूले आफ्नो सरकारसँग माग्ने होइन, इन्डियाको चाहिँ नि सरकारसँग चाहिँ नि सहयोग माग्ने हो त्यस्ता कुराहरू। ल त्यो भन्सार लगाउँदा 300% भन्सार लगाउँदा को त्यो एमाउन्ट बढी देखिया हो त? भन्सार नलाग्ने हो भने त त्यो एमाउन्ट कति हो त? हेर्नुहोस् त कस्तो लाजमर्दो कुराहरू।
अब यो सबैको जिम्मा त नेताहरूले लिनुपर्ने होला नि त, दलले लिनुपर्ने होला नि त। उहाँहरूकै कारणले, उहाँहरूकै प्रवृत्तिले, ह्याबिटले यहाँसम्म पुग्यो होला हामी।
होइन, अब उहाँहरूलाई त सबै पचिसक्यो भने यो त भनिहाल्यो नि, लाज घिन श्रम सबै पचिसक्यो।
ए लाज घिन यो सबै
ल हेर्नुहोस् त, एउटा नर्मल्ली म नेपाली मान्छे चाहिँ नि म कतै विदेश गएर दुई चारजना नेपालीले गाली गरेँ भने त म कस्तो फिल गर्छु।
उदाङ्गो,
प्रधानमन्त्री जस्तो मान्छे त्यो चाहिँ नि अमेरिका जाँदाखेरि नेपालीको हाम्रो गुनासो सुन्नुहोस् है भन्दाखेरि भाग्दाखेरिको अवस्था के हुन्छ?
त्यो अपमान हो।
यत्रो प्राकृतिक विकोप भइरहेछ, भ्रमण लम्ब्याइरहेको छ। ल अहिलेकै ल भन्नुहोस् न, अब गृहमन्त्री चाहिँ नि अहिले आइरहनु भएको छ नयाँ गृहमन्त्री। हामीले त के आश गरेका थियौँ, अब यो गृहमन्त्री नयाँ आउनुभयो, अब भुटानी शरणार्थीका केसका फाइलहरू खोल्नुहुन्छ होइन, ओम्नीकाण्डका केसहरू फाइल खोल्नुहुन्छ, यो सहकारीको फाइल खोल्नुहुन्छ भनेको थियो। अब गृहमन्त्रीको ल हेर्नुहोस् त, ल सरुवा बढुवा अब चितवनमा भर्खरै
कुनै मन्त्री, कुनै गृहमन्त्री, प्रधानमन्त्री कोही पनि एउटा हुन्छ नि लाइकदारको देखिएन है।
ल हेर्नुहोस् न, अब यो अब हिजोको मात्रै नि अब यी चितवनमा चाहिँ नि प्रहरी प्रमुख र चाहिँ नि सिडिओ चाहिँ नि फेरियो भन्ने कुराहरू आएको छ।
100 दिनमा चाहिँ एउटा हुन्छ नि।
अब यो त ग्याङस्टार भइसक्यो क्या, तपाईँको ग्याङस्टार भइसक्यो।
सरुवा बरुवा त बेपत्तै मात्र भइरहेछ।
एउटा चाहिँ नि तपाईँको के अरे अनुसन्धान गरिरहेको चाहिँ नि प्रहरी अधिकृतलाई चाहिँ नि कहाँ पठाउनुहुन्छ? अब त जनता त्यति लाटो त छैनन् नि,
होइन, छर्लङ्ग भइसकेको छ, छर्लङ्ग भइसकेको छ।
सबै कुराहरू नाङ्गिसक्यो त, सबै कुराहरू नाङ्गिसक्यो, सबै कुराहरू
अब जनताले त जनताको धैर्यतामा चाहिँ हामीले सम्मान गर्नुपर्छ। जनता त न भोलि सुध्रिन्छन् कि फेरि पर्सि सुध्रिन्छन् कि भनेर प्रतीक्षा पर्खाइमा हुनुहुन्छ। अब पनि सुध्रेन भने जनताले झापड चाहिँ हान्छन् है। अब चाहिँ त्यो स्थिति आइसकेको छ। जनताको आक्रोश यति चुल्या छ नि अहिले, हेर्नुहोस् त
देखिरहेको छ त तपाईँको। अहिले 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 पनि तपाईँको जस्तो त्यो पोखरामा अब हामीले एउटा हेर्दाखेरि रविजीको जस्तो देखिया हो नि त, तर त्यो रविजीको केस मात्र त होइन।
कुन बिजोग छ स्थिति।
किन हामी यो ठुला दलहरूले त साना दलहरूलाई त अहिले देखिरहेको छ। अब हामी पनि अहिले हामी पनि एउटा म राप्रपाको पार्टीगत रूपमा रविजी र म फरक होला, तर एउटा म न्युट्रल एउटा नागरिक भएको हिसाबले त भोलि हामी साना दल त एउटै डुङ्गा सहर गरिरहेछौँ त।
तपाईँहरू त चाहिँदैन भनेको छ ठुलो दलले त।
अहिले रवितिरको साइडमा प्वाल पर्यो भनेर मैले ताली ठोक्नुपर्ने जरुरी छैन, त्यो पानी भरिँदै आउँदा यी ठुला दलले हामीलाई पनि डुबाउँछन्। त्यसकारण चाहिँ नि रविजीले गलत गर्नु भएको छ भने उहाँले चाहिँ नि सजाय पाउनुपर्छ। तर जुन अहिले यो किसिमको एउटा उद्दण्ड, एउटा सरकारले प्रतिशोधका कुराहरू लिएर जुन यो गरिरहेछ, यो त्यति राम्रो चाहिँ नि भइरहेको छैन।
जति मान्छेमाथि प्रश्न उठ्या छ
आजै पनि हेर्नुहोस् त, अब माइतीघर मण्डलामा फेरि अर्को जुलुस निस्किन लाग्छ। अब देशलाई के अब यो टुक्राउने, अब यो दलगत रूपमा ग्याङ फाइट गराउने,
काठमाडौँमा गर्ने रे अब। त्यही त देशको हेर्नु त यो कहाँ कता जाँदैछ मुलुक। अब रविको छुट्टै छ एउटा प्रदर्शन, अब मुलुक देशको प्रधानमन्त्रीको अर्को छुट्टै छ। अहिले त भिडन्त होला जस्तो मुलुकमा हेर्नुहोस् त, द्वन्द्वतिर जाने भयो।
त्यही त। अब यस्तो डिजाइन गरेर अब यो चाहिँ नि हुन त मैले अब रविजीलाई व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँ बढी अलि महत्त्वाकांक्षा पनि हुनुहुन्छ, किनभने उहाँलाई एउटा जनताले दिएको म्यान्डेट अनुसार त उहाँ एकैचोटि सरकारमा गएर गृहमन्त्री खाइहालेर यो त हाम फालिहाल्नु हुन्थेन।
हाम फाल्नुभयो क्या धेरै।
उहाँले त कमसेकम चाहिँ नि एउटा सडक र सदनबाट चाहिँ नि विरोध गरिरहेर त्यसको निर्कोल गरिरहेर गरेको भए चाहिँ नि उहाँको चाहिँ नि त्योभन्दा बेटर हुन्थ्यो। हुन त अहिले अब उहाँले चाहिँ नि परिबन्धमा विभिन्न किसिमले चाहिँ नि उहाँलाई पारिन खोजिरहेको छ, तर अब त्यो त अदालतले गर्छ, अदालत कुरालाई हामीले त्यति चाहिँ नगरौँ।
प्रमाण तथ्य सत्य आउला होइन, हामीभन्दा पनि बलियो कुरा
तर हाम्रो एउटा न्युट्रल जनताले भन्ने हो भने चाहिँ नि रविजीभन्दा पनि ठुला ठुला केस भएका व्यक्तिलाई किन यो चिजहरू गरिँदैन, रविजीलाई मात्रै यो कुरामा ल्याएर किन मुसिन्छ?
धेरै बदमासीहरू छन्।
अहिले तपाईँले सडकमा त्यो रविजीका कार्यकर्तालाई मात्रै देख्नुभयो होला, भोलि यो फेरि यो भिड बढ्दै बढ्दै गएर भोलि तपाईँहरू पनि एउटा भाग्नुपर्ने अवस्था चाहिँ नि नआओस्
त्यो स्थिति देख्नुहुन्छ, डरलाग्दो त्यो देख्नुहुन्छ।
हो। अब यो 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 अवस्था चाहिँ नि एउटा नआओस् भनेर बेलैमा बुद्धिमत्तापूर्वक चाहिँ नि काम गर्नुहोस्।
तपाईँहरूले चाहिँ यो रविको आन्दोलनलाई समर्थन गर्नुभएको छ तपाईँको पार्टीले?
पार्टीगत रूपमा के छ कसो छ, अब हामी एउटा पार्टीगत रूपमा रविलाई समर्थन गर्नलाई एउटा यो कानुनी प्रक्रियामा अदालतमा गइसकेको कुरालाई हाम्रो पार्टीगत रूपमा हामीले बोल्न मिल्दैन। तर व्यक्तिगत रूपमा म हेर्ने हो भने चाहिँ नि रविजीभन्दा अपराधी अरू बढी छन्। रविजीको त एउटा अदालतमा पुगेको छ, तर रविजीलाई भन्दा पनि अरूलाई चाहिँ नि ल्याएर कटघरामा उभ्याएर गर्नुपर्छ भन्ने कुरा चाहिँ नि मेरो हो।
तर रविजीको यो तमासा बढी भयो भन्छन् कि ठिक छ, उहाँले पनि उहाँमाथि प्रश्न उठेपछि सहज तरिकाले सजिलो तरिकाले छानबिनको लागि चाहिँ त्यो माहौल उहाँले बनाइदिनु पर्ने हो नि त। ठाउँ ठाउँमा जनप्रदर्शन गरेर यो के गरे हो क्या उहाँले पनि? झन् भद्रगोल भयो, झन् जनतामा आक्रोश भयो, झन् अर्कैतिर जाने भयो मुलुक होइन।
है
उहाँ यदि गृहमन्त्री भइसकेको मान्छेले ठिक छ म माथि प्रश्न उठिसकेपछि त उहाँले त्यो वातावरण बनाइदिनु पर्ने होइन र?
होइन, छानबिन कमिटी बना, जनताले त देखिरहेछ नि त, छानबिन कमिटी बन्यो, अदालत लग्यो, तर जनताले के भनिरहेका छन् भने रविलाई न्यायोचित हुनु पर्यो भनिरहेका छन्।
होइन, सर्वोच्चले सत्य तथ्य त कुरा बाहिर निकालिदिइहाल्छ नि। उहाँ दोषी हुनुहुन्न भने त उहाँ फिर्ती भइहाल्नुहुन्छ नि, त्यसमा त केही छैन नि त। हामीले त मान्नु पर्यो नि सर्वोच्चको आदेश त, निर्णय।
होइन, त्यो कुरा त हामीले मानिरहेका छौँ, त्यो कुराहरू त ठिक छ, तर त्योभन्दा ठुला भ्रष्टाचारीहरूलाई किन समातिरहेका छैनन्?
होइन, त्यसको लागि त खबरदारी गर्नुपर्छ, त्यसको त हामी सबै
नेपाललाई नेपाली खबरदारी मात्र होइन, समाउनु पर्यो। अहिलेको गृहमन्त्रीले रविको साथसाथै अरू चाहिँ नि 12, 15, 20 जना चाहिँ नि जुन एउटा फाइल खोलिसकेका व्यक्तिहरूलाई किन समाउन सक्नु हुँदैन?
ए होइन, अनुसन्धान त अगाडि बढिरहेको छ भनेको छ फेरि सरकारी पक्षले, त्यो भएको छैन। त्यसो भए
खै त तपाईँको चाहिँ नि होइन, एउटा सरसर्ती हेर्दाखेरि त खै त अब को कहाँ पुग्नुपर्ने मान्छे कहाँ छन्?
समात्न सकेका छैन त्यसो भए।
तपाईँले त बुझ्नुभयो, जनताले त बुझेका छन् नि त, होइन र?
हजुर,
अब त्यो चिजहरू के यो जो अटोक्रेसी एउटा चाहिँ यो जबरजस्ती एउटा चाहिँ नि त्यसरी पेलेर चाहिँ नि प्रजातन्त्रका ठुला ठुला कुरा गर्ने, हामीले अधिकार ल्यायौँ, यो ल्यायौँ, तपाईँहरू बोल्न पाउनुहुन्छ, यो गर्न पाउनुहुन्छ भनेपछि खै बोल्न पाएको?
भने अब विपक्षीहरूको एउटा मोर्चा बन्छ त्यसो भए। तपाईँहरू जति पनि विपक्षीमा हुनुहुन्छ, साना दलहरू सबै मिलेर एउटा बनाउनुहुन्छ मोर्चा
अब यो विपक्ष यो पक्ष भन्दा पनि एउटा आम नागरिकबाट बनाउनु पर्ने अवस्था आइसकेको छ।
जनस्तरबाट।
एउटा राजनीतिक रूपमा चाहिँ नि एउटा यो भएन त्यो भएन भन्दा पनि यदि देशलाई साँच्चै नै बचाउने हो भने अब त्यो एउटा नागरिक स्तरबाटै चाहिँ नि आम जनता उठ्न जरुरी भइसकेको छ।
भनेपछि यो सरकारबाट भविष्य होला, देशमा बसी खान पाइएला, सुख होला, शान्ति होला भन्ने कुरा चाहिँ छैन, सुरक्षा पाइएला भन्ने चाहिँ देखिएन है त्यसो भए।
अब यो त देखेन भन्दा नि भोगिरहेका कुराहरू हो नि। अब अहिले म यो स्टुडियोबाट बाहिर गएपछि सुरक्षित छैन,
त्यो त्यो लक्षण, त्यो सिग्नल आएन है, ठुलो दलले त भन्थे, त्यो भेटिएन।
खै अब त यो देश कतातिर लागिरहेको छ, यो के भइरहेको छ? अब हेर्नुहोस् त, पार्टीको रूपमा पनि एउटा सर्वसम्मत बात, मै प्रधानमन्त्री हुनुपर्छ, म नै चाहिँ नि हुनुपर्छ भन्ने किसिमका चाहिँ नि देखिरहेछ। र अब अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री अब केपी ओलीजी हुनुहुन्छ, अब यसपछि उहाँले देउपालाई दिने चाहिँ नि आलो पालोको गर्नुभएको छ।
आलो पालोको कुरा छ। हजुर,
अब फेरि देउपाजी अब कतिपटक प्रधानमन्त्री भयो भने के हुन्छ त? ल यो ओलीजी नै कतिपटक भयो भने चाहिँ नि देश विकास हुन्छ त?
फेरि पत्याइदिनु पर्ने, फेरि ताली बजाइदिनु पर्ने, विरोध गर्न नहुने।
उहाँहरूको गुनासो पनि छ, हामीलाई हाम्रा विपक्षी साथीले ताली बजाएनन् भन्ने कुरा छ के, गुनासो गर्नुहुन्छ कि प्रशंसा गरेनन् हाम्रो, हामीलाई ताली बजाइदिनु भएन, साथ दिनु भएन, सहयोग गर्नु भएन भन्ने छ के, समर्थन पाइएन।
होइन, ताली बजाउनलाई होइन, उहाँको चाहिँ नि प्रशंसा गर्न, ताली बजाउन विदेशमा गएका नेपाली समेतले त बोलाउँदा उहाँ ताली खान जान डराउनुहुन्छ भने अब यहाँ बसेको नेपालीहरूले ताली बजाएन भनेर त अब कसरी भने?
के सुझाव छ त यो सरकारलाई, कसरी चाहिँ जानुपर्छ, कसरी हिँड्नुपर्छ अनि सरकार सफल हुन्छ र देशवासीले सुख शान्तिको अनुभूति गर्न पाउँछन्?
हेर्नुहोस्, अब यो पार्टीभन्दा माथि देश होइन। देश भन्ने कुरा चाहिँ नि हाम्रो परापूर्वकालबाट हाम्रा एउटा जेनेरेसनले जसरी युद्ध गरेर अङ्ग्रेजहरूलाई हराएर एउटा चाहिँ नि टिबेटहरूसँग लडेर एउटा उनीहरूले हामीलाई जुन एउटा नासो दिएका थिए र हामीभन्दा पनि सँगसँगै एउटा विकासोन्मुख देश भएका देशहरू चाहिँ नि अहिले कहाँ पुगिसके, जस्तो हामीले के अरे सिङ्गापुरलाई पनि हामीले नजिकबाट हेर्न सक्छौँ।
हजुर, हो,
अब यो अवस्थामा देश झन् दलदल दलदल अवस्थामा पुगेको छ, आर्थिक स्थिति चाहिँ नि तल गइरहेछ, ऋणमाथि ऋण थपेर चाहिँ नि हामी बसिरहेका छौँ। हाम्रा छोरा नातिहरू दिन प्रतिदिन चाहिँ नि यसरी देश छोडेर चाहिँ नि विदेश गइरहेका छौँ। बाँकी भएका नेपाली नेपालमा बसेका पनि कुन दिन चाहिँ एउटा शरणार्थी भएर बेचिन पर्ने अवस्था थाहा छैन, अवस्था ऊ छैन। अब यो अवस्थामा कृपया तपाईँहरू चाहिँ नि एउटा आफ्नो उमेरको हिसाबले, एउटा सरकार चलाएको हिसाबले, अब सबै कुराहरू तपाईँले गर्ने पार्टीगत हिसाबले अब यो देशलाई चाहिँ नि तपाईँहरूले तार्नुहोस्, एक उतार्नुहोस्, एउटा नेपाल भन्ने चिज देशलाई चाहिँ एउटा बचाउनुहोस्।
पार्टीको हिसाबले उतार्नुपर्छ।
हाम्रो 10 हात जोडेर यो चाहिँ नि तपाईँको 10 औँला जोडेर यो चाहिँ नि नहुन्छ।
यो ग्रह शान्ति गर्नु पर्यो होइन, यो देशको दशाहरू सबैलाई
अब यस्तो यस्तो तरिकाले एउटा मनन गर्नुहोस्। यस्तो चाहिँ नि हेर्नुहोस्, आज चाहिँ नि एउटा नेपालीलाई एउटा पार्टीगत रूपमा फुटाइएको छ। अब
अध्यादेश ल्याउने कुरा छ।
घर घरमा कुरा चाहिँ नि एउटा ऊ छ, एउटा अध्यादेश चाहिँ नि ल्याइरहेछ, कुनै कुराहरू फाइल खोलिन्छ, त्यो फाइललाई तुरुन्तै चाहिँ नि बन्द गरिन्छ। अब यस्तो किसिमका चाहिँ नि जनताबाट चाहिँ नि नरुचाएका पात्रहरू जो हुनुहुन्छ उहाँ आफैले म भनेर चाहिँ नि बरु सर्लक्क राजीनामा दिएर चाहिँ नि घर बसिदिनु भएर एउटा नयाँ जेनेरेसनलाई चाहिँ नि, मैले भने नयाँ जेनेरेसन भनेपछि सबै पार्टीका हामीले चाहिँ नि व्यक्तिगत रूपमा यो पार्टी राम्रो, यो पार्टी नराम्रो, मैले इभन म राप्रपाकै कार्यकर्ता भए पनि राप्रपा चाहिँ नि राम्रो, हामी सबै ठिक, हाम्रा नेताहरू ठिक भनिरहेका छैनौँ। त्यसकारण चाहिँ एउटा सर्वदलीय रूपमा चाहिँ नि एउटा नयाँ सरकार गठन गरौँ, देशलाई अगाडि बढाउँ र चाहिँ नि भविष्य सुनिश्चित गरौँ र नेपाल र नेपाली भन्ने एउटा गर्व गर्न सक्ने ठाउँ चाहिँ नि हामीले राखौँ। कृपया यी सबै दलका नेताहरूलाई चाहिँ नि विनम्र अनुरोध गर्छौँ।
देश बनाउन सकिन्छ त्यसरी गयो भने चाहिँ होइन।
हेर्नुहोस्, यति थोरै जनसङ्ख्या भएको यस्तो चाहिँ नि स्वर्ग जस्तो देश, क्लाइमेट 25 मिनट तपाईँ उत्तरतिर उड्नुभयो भने हिमाल पाउनुहुन्छ, दक्षिणतिर तराई उड्नुभयो भने त्यस्तो चाहिँ नि तराई पाउनुहुन्छ। यस्तो उर्वरा भूमि एउटा विदेशमा गएर आएको नेपालीलाई सोध्नुहोस् त, नेपाल कस्तो कस्तो उर्वरा भूमि छ भनेर।
तर पनि हामीले यसबाट प्रचुर उपभोग गर्न चाहिँ सकेनौँ है, खेर गए के हाम्रा सम्पत्ति सम्पदाहरू खेर गए।
होइन, तपाईँको हेर्नुहोस्, एउटा देश बनाउने भन्ने कुरा एउटा लिडरमा हात भर पर्ने कुराहरू हो। हामीले अहिलेसम्म कुनै एउटा राजनेता, एउटा कुनै एउटा लिडर हामीले पाउन सकिरहेका छैनौँ।
नीतिमा खराब कि नियतमा खराब त त्यसो भए?
होइन, अब यो तपाईँको नीति भन्ने कुरा आफैले बनाउनु पर्ने कुराहरू हो। हामीले आफैले नीति बनाउन सकिरहेका छैनौँ, तर त्यो नीति अन्तर्गतका नेताहरू चाहिँ एउटा हामीले त्यसरी लैजान सकिरहेका छैनौँ।
कर्मचारीले पनि त्यसलाई धेरै तसनस गरे भन्ने कुरा पनि आउँछ नि हो। नेता त छँदैछन्, अझ बढी चाहिँ
त्यो त तपाईँको एउटा नीति नियम टुङ्गो एउटा सही रूपमा गएको छैन भने त बिचमा बस्ने कुराहरू त अटोमेटिकली हुन्छ नि।
बिचौलियाको रूपमा चाहिँ कर्मचारी।
अब कर्मचारीको त तपाईँको कर्मचारीलाई त कुनै एउटा षड्यन्त्र रूपमा खडा गरेर गर्न सकिन्छ नि। ल अहिले नै भन्नुहोस् न, तपाईँको मुख्य सचिव, आर्मीको चिफ, प्रहरी प्रमुख होइन, र चाहिँ नि अब यी सबैजना चाहिँ नि 5-7 जना मान्छेले कसिएर गऱ्यो भने यो चिज हुँदैन।
हजुर,
यी त गुलामी भएर होइन, यो त तपाईँको अब गुलामी भएर चाहिँ नि आफ्ना कार्यकर्ताहरूलाई त्यो ठाउँमा लगेर एउटा पार्टीगत स्वार्थको लागि, एउटा व्यक्तिगत स्वार्थको लागि एउटा चाहिँ नि चयन गर्ने तरिकाहरू चाहिँ नि एउटा फरक देखिरहेको छ नि त।
तर केले रोकेको के यही चाकडी?
अब अहिलेसम्म अब सेनामा त्यो कुराहरू चाहिँ नि देखिन सकेको थिएन, तर अब सेनामा नै बिस्तारै यी कुराहरू आइसकेका छ।
ओहो,
अब अस्ति नै तपाईँले देखिहाल्नुभयो प्रधान सेनापतिको कुराहरूमा चाहिँ नि कति कुराहरू चाहिँ नि आए, कति मिडियाहरूले बोले, कस्ता कस्ता देशका जिम्मेवार व्यक्तिहरूले चाहिँ कस्ता कस्ताहरू कुराहरू बोले।
ओ
यो चिजहरू चाहिँ नि के देशको लागि चाहिँ नि हितकर छ त? एउटा सेना भनेको त एउटा देशको अन्तिम अस्त्र हो नि त।
ओ
त्यसकारण मैले प्रधान सेनापतिज्यूलाई पनि
विकास विपत्ति सबैको कुरामा हैन, उत्पत्ति सबै कुरामा साथ दिने हो नि त सेना भने त, सुरक्षादेखि लिएर।
हो, त्यसकारण चाहिँ नि सेनालाई एउटा विवादमा नतानौँ र मैले अहिलेको प्रधान सेनापतिज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, एउटा देश भनेको चाहिँ नि एउटा संविधानभन्दा अहिले तपाईँ सबैले चाहिँ नि संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ, संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ भनेर हुँदैन। संविधान परिवर्तनशील हुन्छ तर देश परिवर्तनशील हुँदैन।
हजुर।
त्यसकारण चाहिँ नि अहिले आउनुभएका नयाँ प्रधान सेनापतिज्यूलाई पनि एउटा राष्ट्रियताका कुराहरू, एउटा देश अखण्ड हुने कुराहरूमा र यी भ्रष्टाचारका कुराहरूमा अब तपाईँ सुरक्षा निकायका प्रमुखहरू चुप लागेर बस्नु हुँदैन।
उहाँहरू जिम्मेवार भएर अगाडि बढ्नु पर्यो, जवाफदेही।
जिम्मेवार भएर चाहिँ नि तपाईँले त्यो कुराहरू बोल्न सक्नुपर्छ,
राजनैतिक दबदबामा पनि फस्नु भएन, डराएर पनि बस्नु भएन, हैन?
फस्नु हुँदैन। त्यसकारण चाहिँ नि यो मेरो चाहिँ नि उहाँहरूलाई विनम्र अनुरोध छ। अब यस्ता कुराहरूमा, राष्ट्रियताको कुराहरूमा यी नेताहरूले गरेका कुराहरूलाई मान्नुपर्छ भन्ने छैन।
राष्ट्र, राष्ट्रियता हैन, सार्वभौम सत्ता सबै कुराहरू त उहाँले हेर्नुहुन्छ नि त हैन, खलल पुग्ने खालको काम हुनु भएन।
त्यही हो, हामीले चाहिँ नि एउटा आम नागरिकले हेर्ने कुराहरू यही हो। हेर्नुहोस्, एउटा पार्टीगत रूपमा, राजनीतिक रूपमा, एउटा आफ्नो राजनीतिक स्वार्थको रूपमा हेर्नुपर्ने बेग्लै कुरा होला। अब म पनि एउटा सुरक्षा निकायबाट आएको व्यक्ति, मैले यो बेलामा आएर कुनै राजनीतिक गरेर कुनै चाहिँ नि मन्त्री प्रधानमन्त्री बनेर अगाडि बढाउँला भन्ने किसिमको चाहिँ नि म त्यसमा कुनै उ थिएन।
ओ हो।
तर यी नेताहरूबाट यी होइन, अब यसो हो, अब तपाईँको सुरक्षा निकायलाई चाहिँ नि जति पहिला एउटा जागिर खाने थलोको रूपमा मात्रै बनाइएको थियो, अब सुरक्षा निकायका अधिकृतहरू, सुरक्षा निकायका सम्पूर्ण साथीहरू राजनीति के भइरहेछ, कसो भइरहेछ, के भइरहेछ, संसारमा कस्तो किसिमले चाहिँ नि संसार चलिरहेछ, देश कसरी चल्छ भन्ने कुरा त्यहाँ पढ्ने पढाउने अभ्यासहरू बहुत हुन्छ।
किन सुरक्षाको पाटो चाहिँ कसरी छोड्नु भयो कि के हो तपाईँको?
त्यसकारण चाहिँ नि अब तीमध्येबाट पनि अब हामी केही साथीहरूलाई चाहिँ नि होइन, अब यो सेनामा बसिरहेर चाहिँ नि एउटा आफ्नो बसी बिहालो आफ्नो घर चलाउनु मात्रै भन्दा पनि यी नेताहरूले यी देशलाई डुबाउन लाए, अब सही रूपमा देश बढेको छैन भने हामी जस्ता चाहिँ नि अब बाहिर निस्केर सेनामा हुँदा त बोल्न पाइँदैन। अब हामी जस्ता एउटा विधिवत रूपमा चाहिँ नि सेनामा आफ्नो जिम्मेवारी सबै बुझाएर त्यसकारण चाहिँ नि हामी अहिले बाहिर फिल्डमा निस्केका छौँ। हामी भनेको चाहिँ नि
धेरै आउनु भएको छ, सर्वेन्द्र खनाल पनि आउनुभयो, रवराज सिलवाल, तपाईँ जस्ता।
हो, हामी चाहिँ नि हामी जस्ता चाहिँ नि परिस्थितिले चाहिँ जन्माएका नेता हौँ, हामीमा कुनै स्वार्थ छैन।
ए
त्यसकारण चाहिँ नि एउटा देश पार्टीभन्दा माथि देश हुन्छ भनेर हिँडेका व्यक्तिहरू हौँ हामी।
ए दलहरूको हविगत देखिसकेपछि अब आफ्नो क्षेत्र त छँदैछ, राजनीतिमा आएर केही गरौँ भने अठोटको साथ आउनुभयो हो तपाईँहरू त्यसो भए?
हामी निश्चित रूपमा हामी हाम्रो उमेरको हिसाबले, हाम्रो पदीय दायित्वको हिसाबले हामी चाहिँ नि त्यही हिसाबले हामी आएका छौँ। र
अब कुन सजिलो त? आफ्नो त्यो सुरक्षाको क्षेत्र सजिलो लाग्यो कि राजनीति सजिलो लाग्यो त? राजनीति त बुझ्दै हुनुहुन्छ होला नि त तपाईँ।
होइन, राजनीतिक सजिलो कि ऊ सजिलो भन्दा पनि मेन कुरा तपाईँ कुन ठाउँमा हुनुहुन्छ र तपाईँको जिम्मेवारी के हो भन्ने कुराहरू हो। हेर्नुहोस्, आफ्नो जिम्मेवारीले वहन गर्न सक्नुपर्छ भन्ने किसिमको हो। त्यसकारण चाहिँ नि त्यो आफ्नै पार्टमा आफ्नै किसिमको चाहिँ एउटा जिम्मेवारी हुन्थ्यो, एउटा कुनैमा नचुकेर चाहिँ नि हामी एउटा विधिवत रूपमा चाहिँ नि हामी त्यो संस्थाबाट बाहिर निस्केका छौँ।
चुनौती थिए?
र यो ठाउँमा आइसकिसकेपछि पनि राजनीतिक चाहिँ नि यहाँको पर्यायवाची शब्द कस्तो भयो भने, मैले तपाईँलाई धोका दिन सकेँ भने, मैले चाहिँ नि भ्रष्टाचार गर्न सकेँ भने, छलकपट गर्न सकेँ भने चाहिँ नि त्यसलाई राजनीतिक त्यसलाई चाहिँ अहिले त्यसलाई राजनीतिक र पर्यायवाची शब्द नै, राजनीतिको पर्यायवाची शब्द नै छल बनाइसके, तर त्यो होइन।
हजुर हो, तपाईँले बढी छलाङ मार्नुहुन्छ राजनीतिमा, रातारात हिट हुनुहुन्छ। हो,
राजनीति
इमानको राजनीति हुन्छ, निष्ठाको राजनीति, प्रतिष्ठाको राजनीति हुन्छ।
भनेको मूलनीति भनेकै राजनीति हो। राजनीतिले नै देशलाई कता डोर्याउने भन्ने कुराहरू हो। र राजनीतिकमा चाहिँ नि एउटा सक्षम र दक्ष चाहिँ नि एउटा लिडर त्यो ठाउँमा पुग्नुपर्छ र त्यो ठाउँमा पुगिसकेपछि देश चाहिँ नि अगाडि बढ्छ। त्यसकारण चाहिँ नि अब विगतमा नेपालमा जे जस
तपाईँले बुझेको राजनीति चाहिँ के हो त्यसो भए?
एउटा इमान्दार नेता, एउटा देशलाई माया गर्ने एउटा इमान्दार नेता, पार्टीको स्वार्थभन्दा माथि उठ्न सक्ने नेता, एउटा राजनेताको एउटा खाँचो छ।
अब अहिले इमान्दारकै भनौँ न त्यो सङ्कट देखिन्छ नि होइन मुलुकमा, राजनीति सङ्कट भन्छौँ नि त हामी, नैतिकताको सङ्कट छ।
अब देखेर होइन, हेर्नुहोस् न तपाईँ, हामीले कुनै कार्यकर्ताको फाइल खोलिन्छ, उहाँ फाइल खोलिसकेपछि उहाँलाई जेल हालिन्छ।
त्यसपछि जेलबाट त्यो निकाल्नलाई कति प्रपञ्च रचेर कहाँ के सरकारै ढाल्न पर्ने हो कि अथवा विदेशीलाई ग्वार्न पर्ने हो कि अथवा झन्डा देखाउन पर्ने हो कि गरेर आफ्नो कार्यकर्तालाई सबै सेटिङ गरेर बाहिर निकालिन्छ। त्यसपछि फेरि यति विजय उत्सव मनाइन्छ कि ओहो, फेरि त्यो जेल परेर आउने मान्छे पनि माला खाता लगाएर अब त्यो एउटा चाहिँ नि राज्य नै जिते मैले त ओहो भनेर अब त्यो किसिमको चाहिँ नि देखिरहेछ भनेपछि अब पनि
फुलमाला अपराधीलाई कति धेरै सम्मान हेर्नुहोस् त। होइन, यो संस्कार किन यस्तो भइरहेछ कि राजनीति संस्कार किन यति धेरै भाँडो भैलो भयो?
यो राजनीतिक अस्थिरताको कारणले गर्दा जब एउटा नेपालमा चाहिँ नि स्थिर रूपमा सरकार हुन सकेन, हेर्नुहोस् त अब कुरा गऱ्यो भने फेरि त्यही राजाको कुरा गरे, यो त राजावादी रहेछ, यसले चाहिँ नि राजाको मात्रै कुरा गर्दो रहेछ भन्ने किसिमका होलान्। अब तर के भने सही कुरालाई राजा हुँदाखेरि हेर्नुहोस् त यो देशको सम्मान कहाँ थियो, यो देशका चाहिँ नि नागरिकहरू चाहिँ नि विदेश जाँदाखेरि कति देशमा चाहिँ नि बिना पासपोर्ट बिना भिसा अनअराइभल रूपमा चाहिँ नि प्रवेश गर्न सक्थे। अब अहिले नेपाली भनेर एउटा नेपाली पासपोर्ट लिएर चाहिँ नि विदेश जाँदाखेरि तपाईँको दोस्रो लाइनमा चाहिँ नि राखेर हेर्ने दृष्टिकोण फरक छ। एउटा चाहिँ नि सामरिक हिसाबले नेपाल त एउटा भू राजनीतिक अवस्थामा नेपाल यस्तो एउटा जमिनमा छ, हेर्नुहोस् अहिले त्रिकोणात्मक रूपमा चाहिँ नि अमेरिका, चाइना, अब यी चाहिँ नि हामी भारतको चाहिँ नि चोपामा हामी परिरहेका छौँ।
हजुर,
कमसेकम राज संस्था हुँदाखेरि त देश त कुनै एउटा दायाँ बायाँ भारत, अस्ट्रेलिया के अरे अमेरिका अथवा चाहिँ नि चाइनाप्रति त राज संस्था हुँदा त त्यस्ता किसिमका त थिएन नि।
ए जनताप्रति मान मर्यादा थियो,
अहिले त पार्टीका पनि नभनौँ, पार्टीका गुट उपगुटलाई एउटा विदेशीहरूले चाहिँ समातेर यो देश कुन अवस्थामा पुर्याइरहेछ।
खोक्रो भयो देश त्यसो भए होइन,
हामी आन्तरिक रूपमा लडिरहेछौँ, पार्टी फुटाइरहेछौँ।
उत्पादन घट्या छ होइन।
अब
हेर्नु त अहिले देख्नुहोस् त, तपाईँले अघि टमाटरको कुरा गर्नुभएको थियो नि,
अहिले हेर्नुहोस् बेमौसमी बाजा जस्तो फेरि अब यी अधिवेशन, अब फेरि के अरे त्यो अध्यादेश चाहिँ नि फेरि आउन लागिरहेछ।
अध्यादेश।
अब यही खिचलो मिचलो गरेमा धनी धनी हुँदै जान्छ, गरिब गरिब हुँदै जान्छ र त्यसपछिको एउटा भयावह अवस्था सोच्नुहोस् त यो देशमा के हुन्छ। मैले त्यसकारण चाहिँ नि हाम्रा अग्रज, त्यसकारण चाहिँ नि हाम्रा अग्रज नेताहरू जो एउटा चाहिँ नि जीवनको उतारदमा पुगिसक्नु भएको छ, अब त्यो अवस्थामा त तपाईँहरूले केही गरेर देशलाई एउटा चाहिँ नि सही बाटो, सही मार्ग एउटा दिएर उ गर्नुहोस् होइन।
होइन, सपना खराब छ हाम्रो, यो विपना पनि खराब भइसक्यो। सही मान्छेलाई होइन हस्तान्तरण गरेर
तपाईँको चाहिँ नि फोटो राखेर नेपालीले जय जयकार गर्न सकुन्न।
हो,
ल हेर्नुहोस् त अहिले त
छिछि र दुदुर गर्ने भन्दा थुक्ने भन्दा पनि।
हेर्नुहोस् त एउटा चाहिँ नि अरू पार्टीहरूलाई पनि पार्टीगत रूपमा भन्दा एउटा चाहिँ नि राष्ट्रलाई लिएर चाहिँ नि एउटा सोच्ने अवस्था आइसकेको छ। जो एउटा चाहिँ नि विवादित मान्छे छ, जसको एउटा कारवाही गर्नुपर्ने मान्छे छ, त्यो अहिले सत्तामा पुगेका छ। यस्तो भयावह अवस्था हुन्छ
राप्रपाले के सोचिरहेछ त अब? के छ त? तपाईँहरू के गर्ने सोच बनाउनु भएको छ त?
होइन।
मुलुकलाई त उन्मुक्ति त दिनु पर्यो नि।
हामी त अब आम जनतालाई हामी एउटा बुझाउने प्रयासमा लागिरहेका छौँ। अब जनताहरूलाई चाहिँ नि राप्रपाको एउटा एजेन्डाप्रति, एउटा राज संस्थाको एजेन्डाप्रति, एउटा देश कसरी हुन्छ, के हुन्छ, एउटा माथि लानुपर्छ, एउटा चाहिँ नि तपाईँहरूले बुझ्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हामी जनताहरूलाई बुझाउन लागिरहेका छौँ। र यो चिजहरू चाहिँ नि जनताहरू पनि अलिकति जनमानसहरू बढिरहेको छ र भोलिका दिनहरूमा यो चिजहरू आउँछ। हामी यो राजनीतिक रूपमा चाहिँ नि
तपाईँहरू चाहिँ एकदमै अत्तालेर हतारिनु भएको छैन कि समयले त्यो ल्याउँछ भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन, हामी त आफ्नो एजेन्डामा एकदमै क्लियर भएर बसेका व्यक्तिहरू हौँ। त्यसकारण चाहिँ नि हाम्रो एजेन्डामा हामी क्लियर छौँ भने हामी हतोत्साहित हुने, अब यो हतारिने, सत्ता मात्रै ठुलो कुराहरू हो भन्ने, एउटा सत्ताभन्दा बाहिर बस्दाखेरि चाहिँ नि एउटा पानी बिनाको माछा जस्तो छटछटाहट गर्ने, सिद्धान्त कता पुग्ने, विधि विधान कता पुर्याउने,
हतारिने, सत्ताको लागि जे पनि मिल्ने भनौँ न।
राप्रपाले त्यो किसिमको चाहिँ नि एउटा नवीन राप्रपाले त्यो किसिमको खेल अब गर्दैन र गर्ने छैन भनेर चाहिँ नि हामी यसरी बसेका छौँ।
हिजो विगतमा भुलवश त्यस्ता गतिविधि भयो होला, अब त्यो दोहोऱ्याउँदैन होइन तपाईँको पार्टीले?
होइन, अब त्यो त गर्नु हुँदैन भन्छु म, गर्नु हुँदैन भन्छु, दोहोऱ्याउनु हुँदैन, गर्नु हुँदैन। देशलाई अगाडि लैजानुपर्छ। जनताले एउटा आशा गरेको पार्टी भनेको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि एउटा देशलाई चाहिँ नि अगाडि बढाउन सक्छ भन्ने हिसाबले चाहिँ नि अगाडि बढ्नुपर्छ र हाम्रा केन्द्रीय चाहिँ नि नेतादेखि लिएर सारा कार्यकर्ताहरूलाई चाहिँ नि म यही किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ। र राप्रपाले मात्र पुग्दैन, अन्य अन्य पार्टीमा रहेका एउटा राष्ट्रवादी साथीहरूलाई पनि एउटा आउनुहोस्, मोर्चा कसौँ र यो देशलाई चाहिँ हामीले तार्नु छ,
उतार्नको लागि सबै मिल्नु पर्यो, सबै एकजुट चाहिँ हुनु पर्यो।
हुनुपर्ने। अब
राप्रपाले आह्वान गरेको छ सबैलाई एकजुट हुनको लागि।
होइन, अब हामी त सडकदेखि अब सदनदेखि अब तपाईँको यो छठपछि पनि अब हामीले एउटा कार्यक्रमहरू चाहिँ हामी घोषणा गर्न लागेका छौँ र यो अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी सबै किसिमका यो राजावादी मात्र होइन, सबै किसिमका चाहिँ नि नेपाली जनताहरू एउटा सिद्धान्त जे भए पनि पहिला देश बचाउँ, ल आउनुहोस् एउटा मोर्चा कसौँ, सक्नुहुन्छ भने आफ्नो पार्टीकै झन्डा लिएर आउनुहोस्, सक्नुहुन्न भने राष्ट्रिय झन्डामा चाहिँ आउनुहोस् गरौँ भन्ने हामीले चाहिँ आह्वान गर्ने।
हो। सबै हाम्रो देश नेपाल हो, हामी सबै नेपाली हौँ होइन? त्यो भन्दा बढ्ता नबुझे भइगयो नि त। मुद्दा एउटै हो। मुद्दा अब बेरोजगारकै मुद्दा होला, गरिबीकै मुद्दा होला, विपन्नताकै मुद्दा त हो नि हामीसँग होइन र? फरक मुद्दा छ त, फरक दलसँग छैन नि त। राप्रपा पनि एउटै मुद्दा हो, अर्को पार्टीको पनि त्यही मुद्दा त होला नि।
देश बनाउनुको निमित्त चाहिँ हामी पार्टी विभाजन भएर पार्टी गर्नु चाहिँ ठिक छैन।
पार्टी फुटाउने
यही पार्टीले पनि देश विकास गर्छ भने ठिक छ त, हामी विपक्षमै बस्न तयार छौँ, हामी सरकारमै जानुपर्छ, हामी चाहिँ नि झन्डै हल्लाउनुपर्छ, यो नै गर्नुपर्छ भन्ने किसिमको छैन। हेर्नुहोस् त अहिले सुरक्षा निकायको कति चाहिँ दुरुपयोग भइरहेछ तपाईँको।
चुनौतीको रूपमा देखा परेको छ सुरक्षा अहिले।
ल अहिले हेर्नुहोस् न, ल कति छ, ल अहिले तपाईँको यो सुरक्षा निकायका व्यक्तिहरूलाई घर घरमा, नेताको घर घरमा, मन्त्रीको घरहरूमा कति खटाइएका छन्, एउटा चाहिँ नि सचिवका घरहरूमा चाहिँ नि खटाइरहेका छन्, एउटा बालवाला मात्र नभएर भुपुका चाहिँ नि घरहरूमा समेत चाहिँ नि कति सुरक्षा निकायहरूलाई चाहिँ एउटा घरमा काम गर्ने जस्तो व्यक्तिको रूपमा चाहिँ खटाइरहेका छन्। म यो कुरा पनि अघि मैले प्रधान सेनापतिज्यूलाई र हाम्रा प्रहरी प्रमुखज्यूहरूलाई चाहिँ नि निवेदन गर्न चाहेको थिएँ। अहिले पनि म उहाँहरूलाई निवेदन छन्, एउटा तपाईँहरू नयाँ एउटा पद बहाली गरेर एउटा नयाँ आइसकेपछि केही नयाँ कुरा दिनुहोस् न।
देखेका समस्याहरू के छ बताइदिनुहोस् न।
नयाँ कुरा दिन केही पनि गर्नु पर्दैन, त्यो रुटिन त चलिरहेछ त। तर के भने अहिलेको पनि ल अब तपाईँको त्यो घर घरमा एउटा हाउस वर्कर बनाएर राखेका सुरक्षा निकायहरूलाई तिनलाई फिर्ता गरेर देखाउनुहोस् त। अहिले त तपाईँको सुरक्षा निकायका व्यक्तिहरूलाई त यिनीहरूले त त्यो अलङ्कारको रूपमा एउटा चाहिँ नि आर्मीको गार्ड राखेर हिँड्न पायो भने चाहिँ नि गहनाको रूपमा, पुलिस चाहिँ नि तिन चारवटा पुलिसको स्कर्टिङ गयो भने अर्को चाहिँ नि गहनाको रूपमा चाहिँ नि यसरी चाहिँ नि दुरुपयोग गरिरहेछ, यसरी दुरुपयोग गरिरहेछ। हेर्नुहोस् त,
दिनुपर्ने शान्ति सुरक्षा हो, जनताको नागरिकको जीवधनको सुरक्षा होइन?
होइन जनताको नेता भनेपछि त खुल्याम रूपमा आउनु परेन।
त्यही त।
ल अहिले हाम्रो प्रचण्डजी र म हामी सँगै बस्छौँ, हामी यो ललितपुर महानगरपालिका अन्तर्गत उहाँ र हामी सँगै बस्छौँ। उहाँलाई कति सुरक्षा दिइरहनु भएको छ, उहाँ त जनताको नेता हो। मर्निङ वाक भोलि उहाँ र म सँगै हिँडौँ न, खै त
यो कसरी चाहिँ त्यस्तो भएको होला जस्तो लाग्छ नेताहरूमाथि जुन खतरा बढाएको छ नि?
त्यो कुकर्म गरेर नि, त्यो त प्रश्न छ त। नेताले त जनताको लागि काम गर्नु परेन। भाषणमा चाहिँ नि म जनताको नेता, म जनताको नेता, जनताको माझमा छु, यो छु त्यो छु भने ल ल ल कुन चाहिँ नि ले चाहिँ नि ल मर्निङ वाक हिँडेर एक्लै हिँडेर देखाओस् त।
चुनौती छ तपाईँको होइन?
ल मेरो चुनौती छ, ल अहिलेको परिस्थितिमा ल एउटा चाहिँ नि तपाईँहरू चाहिँ झन्डा नहालिकन, त्यो सुरक्षा गार्ड नलिकन माथिल्लो तहदेखि तल्लो जो झन्डा हालेर हिँड्नु भएको छ खुलेआम रूपमा, ल सार्वजनिक रूपमा ल आउनुहोस् त, जनताले तपाईँलाई केले स्वागत गर्छ?
खुलेआम सार्वजनिक रूपमा प्रश्न छ होइन?
प्रश्न छ। होइन भने चाहिँ यो दल बल सहित राज्यको दुरुपयोग गरेर, एउटा चाहिँ राज्य सत्ताको दुरुपयोग गरेर चाहिँ यसरी हुन्छ होला? विधि विधान प्रक्रियामा देश त
अब हामी अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। केही छ तपाईँको भन्नुपर्ने?
मैले बारम्बार यही कुरा भनेको छु, अब देश जोगाउनुपर्छ, नेपाल भन्ने राष्ट्र एउटा चाहिँ नि मानव चित्रमा चाहिँ एउटा राख्नुपर्छ र यी नेताहरू हामी विभिन्न पार्टीका विभिन्न उसका विभिन्न सिद्धान्त भए पनि अब त्यो चिजहरू सबै अभ्यास भइसकेको छ।
हजुर।
त्यसकारण चाहिँ नि अब देशलाई जोगाउनको निमित्त यी झिना मसिना कुराहरूमा हामी नअल्झ्यौँ। हामी चाहिँ नि एउटा राष्ट्र, राष्ट्रियता र एउटा नेपाललाई चाहिँ नि हामी अगाडि बढाएर हाम्रो भावी सन्ततिलाई पनि एउटा नेपाल भन्ने देश चाहिँ नि अझ विकास गरेर एउटा मार्गदर्शन बनाएर हामी दिउँ र यो साना तिना झिना मसिना कुराहरूमा हामी नअल्झ्यौँ। एउटा स्वार्थ, एउटा पार्टीगत स्वार्थभन्दा पनि हामी माथि उठ्न सकौँ। र यो दीपावली नजिक आइरहेको छ, यो दीपावलीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ लगायत तपाईँका टेलिभिजन परिवार यो दीपावली, छठ र चाहिँ नि न्यू भिन्तुना, यो नेपाल संवतको उपलक्ष्यमा मेरो हार्दिक मङ्गलमय शुभकामना।
हजुर। छठ, नेपाल हो, हस् हस्। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य, त्यसै गरी सुरक्षा विज्ञ हुनुहुन्थ्यो र उहाँ चाहिँ भ्रष्टाचार अभियानकर्ता पनि हुनुहुन्थ्यो विनोद खड्का। उहाँसँग विशेष गरी मुलुकमा अहिले उब्जिएका तमाम राजनीतिक, सामाजिक, आर्थिक ती समस्याको विषयमा रहेर छलफल गरेका थियौँ। अब मुलुकलाई कसरी हामीले निकास दिन सक्छौँ, अबको विकल्पको बाटो के हुन सक्छ, दलभन्दा पनि, नेताभन्दा पनि, पार्टी कार्यकर्ताभन्दा पनि हामीले देशलाई सम्झेर, देशलाई माया गरेर बचाउनतर्फ जोगिनको लागि चाहिँ अब कस्तो खालको कदम चाल्नुपर्छ भनेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।